ल नमस्ते, म मुजमील खान, हरिनगर गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। आज हामी गाउँपालिका हामी चारजना वडा अध्यक्ष र हाम्रो वडा सदस्यहरू, चारवटा वडाका सबै वडा सदस्यहरू सबैजना ज्ञापन पत्र बुझाउनुको रिजन के हो भने हामीले यसपालिको पालिकामा जुन बजेट विनियोजन भएको छ रेड बुक र रेड बुक निकाल्यौँ, त्यसमा चाहिँ बजेट अनियमितता देखियो र कार्यपालिकामा पनि हामीलाई पटक पटक हामीले उपस्थितिमा मात्रै साइन हुन्छ र क्लोजिङ हामीलाई साइन गराइदिएन। जतिपल्ट पनि हामी आवाज उठाउँदाखेरि बरु हाम्रो क्लोजिङमा पनि साइन होस्, कुन कुन एजेन्डा बाहेक अझै केही थपिन्छ कि त्यो थपिएको छ भने हामीलाई पनि जानकारी पाऊँ भनेर, तर अहिलेसम्म जानकारी पाइनँ। जस कारणले गर्दा हामी धेरैपल्ट आवाज उठायौँ, तर तिमी गर्दैनौ भने साइन नगर भनेर त्यस्तो हिसाबले हाकिम साहब पनि अध्यक्षज्यू पनि खासै रेस्पोन्स नदिएको कारणले गर्दा अब एजेन्डा बाहेक पनि कुराहरू समावेश भइएको छ। त्यो हिसाबले हामीले चाहिँ गाउँसभाको बैठकहरूमा पनि त्यस्तै हामी उपस्थित गर्छौँ, तर त्यो चाहिँ हामीसँग माग गर्दा अहिलेसम्म आएको छैन। त्यही भएर आज हामी के भन्छ कार्यपालिका बैठक यो जुन बजेट विनियोजन भएको छ र अरू अरू कुरामा हामी धेरै कुराहरू जुन माग गरे एजेन्डाहरू हजुर हेरिसक्नु होला, सुनिसक्नु भयो होला। हामीले अघि नै पढेर हाम्रो 3 नम्बर वडा अध्यक्षज्यूले सुनाउनु भएको छ हाम्रो मागहरू के के छ। त्यो विषयमा हामीले हाम्रो तिनवटा एजेन्डा, तत्कालीन तिनवटा एजेन्डा दिएर हामी कार्यपालिका बैठकको माग गऱ्यौँ। कार्यपालिका बैठकको माग गर्दाखेरि अध्यक्षज्यू चिठी पनि काट्नुभयो, बोलाउनु भयो, तर हामीलाई न उपस्थित गराउनु भयो न केही, जस्ट एउटा डिस्कसन मात्रै भयो। त्यहाँनिर रेस्पोन्स खासै केही पाइनँ र यत्तिकै बैठक चाहिँ स्थगित। खै त हाम्रो माग, हामीले माग के गरौँ भने कमसेकम हामी जहाँ जहाँ समस्या देखिएको छौँ हामी फलानु फलानु टपिकमा चाहिँ कुरा राखेँ, अध्यक्षज्यूसँग क्लियरै राखेँ हाकिम साहबसँग, हामी छानबिन समिति बनाऊँ र छानबिन समितिद्वारा चाहिँ हामी कमसेकम यो कुरोहरू चाहिँ सुधार गरौँ, आफ्नै टिम बसेर हामी कार्यपालिका बसेर यसलाई सुधार गरौँ। किनभने बजेट जनताको र विकास निर्माणको लागि आएको हुन्छ, बजेट चाहिँ सदुपयोग होस् दुरुपयोग नहोस्, त्यो हिसाबले जवाफदेही हामी सबै हुन्छौँ। त्यही भएर कमसेकम हामी चाहिँ माग गर्दाखेरि तिमीहरूको बहुमत पुग्छ भने आफै समिति बनाऊ, यसरी म यसमा सहमत छुइनँ भने हाकिम साहब पनि र अध्यक्षज्यूको पनि आयो। त्यही भएर हामीले त्यो दिन चाहिँ बैठक यत्तिकै भयो, कुनै कार्यपालिका बैठक हुने रहेन। हामी फेरि आश गरौँ, सोध्यौँ हुन्छ अरू दिन चाहिँ फेरि बस्छ भनेर कुरा भयो। तर 4-5 दिनपछि यो फेरि हामीलाई हिजो कार्यपालिका बैठकको चिठी आयो, त्यसमा हामीले जुन जुन माग गरेको थियो त्यो एजेन्डाहरू समावेश छैन। त्यही भएर हामीले चाहिँ अस्ति पनि हामी तिनवटा चारवटा हामी चाहिँ निवेदन हामी पेस गरेको छौँ, मागहरू त्यो पाएको छैनौँ। त्यही भएर हामीले अहिले चाहिँ आज सबै हामी विशेष गाउँसभाको बैठकको माग गरेको छौँ। हामी चारवटा वडाका सम्पूर्ण वडा सदस्य र वडा अध्यक्षज्यूहरू हामी विशेष गाउँसभाको माग गरेको छौँ, जसमा हामी स्पष्टताका साथ जे जे समस्या छ त्यो सोल्भ होस् र विकास निर्माण काममा चाहिँ जनतालाई बाधा अडचन नपुरोस् र बजेट चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर। र धेरै कुराहरू हाम्रो छ, अहिले साथीहरूले हाम्रो वडा अध्यक्षज्यूले पनि सेयर गरिसक्नु भएको छ। हामी पालिकाको जुन सम्पत्तिहरू, जुन हाम्रो गाडीहरू छ, धान काट्ने मेसिनहरू छ र कुन कुन टिचर कुन हिसाबले राखिएको छ त्यो सब कुराहरूमा पनि छ, धेरै त्रुटिहरू भेटिएको छ। जस कारणले गर्दा हामी विशेष सभाको माग गरेको छौँ। यो विशेष सभामा हामी सबै कुरा छर्लङ्गका साथ राख्नेछौँ।
तपाईँले कार्यपालिका बैठक
हामीले कार्यपालिका बैठक र गाउँ सभा बैठक जहिले पनि लाइभ होस् भन्ने हाम्रो माग पनि छ।
किन यसरी किन तपाईँहरूले गर्दैन?
र
यो विषयमा तपाईँलाई अनियमितताको शङ्का लागिरहेछ?
हजुर, मलाई अनियमितताको शङ्का किन लागेछ भने हामी जहिले पनि कार्यपालिका जबदेखि चुनाव जिते एकपल्ट होइन, म 5-6 पल्ट आवाज उठाएको छु कि हामी उपस्थितिमा मात्रै साइन हुन्छौँ र त्यहाँनिर लेखेको हुन्छ विभिन्न निर्णयमाथि प्रस्तावमाथि निर्णय पारित गरियो भनेर त्यो हिसाब लास्टमा लेखिएको हुन्छ, तर हामीलाई जस्ट उपस्थिति हुन्छ र क्लोजिङमा चाहिँ हामीलाई आजसम्म साइन भएन। र हामी जहिले पनि मागेको छौँ हामीलाई कमसेकम मेल गरिदिनु या त वडा कार्यालयबाट पठाइदिनु हुन्छ हुन्छ भन्नुभयो, तर अहिलेसम्म पठाएको छैन। र हामीले एजेन्डा बाहेक पनि कुराहरू समावेश गरिएको देखेँ, कार्यपालिकामा बैठेको एजेन्डा बाहेक कुराहरू पनि समावेश भएको देखिए। त्यही भएर हामी चाहिँ अहिले चाहिँ विशेष गाउँसभाको माग गरेको छौँ र हामी चाहन्छौँ कि हाम्रो कार्यपालिका बैठक होस् या त गाउँसभा बैठक होस्, लाइभ होस्, जनता सामु पुरै क्लियर होस् र सबै कुरोको जानकारी जनतालाई पाओस् भनेर।